आज माघ 7 गते म कञ्चन गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष केशरबहादुर खत्रीज्यूको कार्यकक्षमा छु। नमस्कार अध्यक्ष।
नमस्ते।
जनताहरूको माग केही हदसम्म सम्बोधन भएको छ, जस्तै हिजै मात्रै पोलहरू चाहिँ हामीले जहाँ जहाँ पुगेको थिएन त्यहाँ चाहिँ अब हालिदिनु पऱ्यो भनेर जनताहरूले पनि भनिरहेको र मैले पनि तपाईँले चाहिँ पटक पटक आग्रह गरेकोमा हिजो 2-3 ठाउँमा जहाँ पोलै गएका थिएनन्, 100-150 मिटर टाढाबाट चाहिँ तारहरू ल्याएका थिए।
हजुर हजुर हजुर।
त्यहाँ गएपछि जनताहरू खुसी हुनुभएको छ भने कतिपय ठाउँमा चाहिँ हामीलाई पुगेन भन्ने गुनासो आएको थियो। नपुगेको ठाउँमा के कसरी काम हुन्छ होला, यसो जनतालाई जानकारी गराइदिनु न।
हामीले कञ्चन चारमा विद्युतबाट कसैलाई पनि वञ्चित नगराउने हेतुले काम गरेका छौँ र हामीले नयाँ पोल जुन 9 मिटरका नआउने भएको हुँदाखेरि हाई टेन्सनका पोल आएका थिए र त्यसैबाट हामीले अब यो बागेश्वरी बोरिङ बजारतर्फ राख्यौँ र प्रगति टोलमा पनि राख्यौँ। त्यसै गरी हामीले यता असैया टोलतिर पनि राखेका छौँ र त्यो राख्नुको कारण के छ भने हामीले त्यहाँ पुराना पोल तार एकदम झुल्ली परेर गएको र अब 50-60 मिटरमा पहिला गाडिएका त्यहाँ एक त अब हाम्रा बसोबासीलाई करेन्ट लाग्छ कि असर पर्छ कि भन्ने पनि अब हामीले सोच गराइयो र हामीले नयाँ पोल राखियो। अनि त्यहाँबाट निक्लिने पुराना पोल जति हामी भित्री सडकमा लगाउने भनेर हामीले काम गरेका थियौँ र अहिले काम सुरु भइरहेको छ। जे जति पुग्छ हामीले अब आवश्यक परेका ठाउँमा पहिला राख्छौँ र फेरि क्रमिक रूपले अब सबैकोमा पुर्याउँछौँ र त्यसबाट पुगेन भने पनि हामीले फेरि माग गरेका छौँ। विद्युत प्राधिकरणबाट आयो भने पनि हामीले लगाउँछौँ, यदि आएन भने पनि वडाबाट हामीले बजेट राखेर हामीले पहिले इस्टिमेट गर्छौँ कहाँ कति पुग्दैन र त्यो पोल खरिद गरेर तार खरिद गरेर फेरि पनि हामीले अब नपुग भएको ठाउँमा राख्छौँ। हिजोका दिनमा कति कमजोरी थिए र आज कति सुधारियो छ भन्ने कुरो त्यहाँका जनताहरूले पनि बुझ्नु पर्यो। अब एकैचोटि हुँदैन, क्रमिक रूपले गर्दै जाँदाखेरि अब बाटाघाटा, विद्युत, पानी, अब हरेक चिजलाई अब व्यवस्थित रूपले जानु पर्यो। अब क्लबहरू छ, आमा समूहहरू छ, सबैलाई सम्बोधन गर्दै अब कसैको बनिसकेको छ भने कसैको बनेको छैन, नबनेकोलाई सम्बोधन गर्दै हामी अब आफ्नो कार्यकाल पुरा गर्ने हो। र हजुरलाई एउटा कुरा थाहा पनि छ, म प्रत्येक दिन रातमा दौडिरहेको छु र मलाई जनप्रतिनिधि बनाएर जहाँ कञ्चन चारका जनताले अथवा दाजुभाइ दिदीबहिनी बाबाआमाले पठाउनु भयो, मैले उहाँहरूको ऋण तिर्न छ। त्यस कारणले म यो मेरो कार्य अवधिभित्र मैले खानेपानी, विद्युत, यी ससाना अब बाटाहरू यिनलाई मैले जनतालाई अप्ठ्यारो हुने किसिमले काम गर्ने छैन, उहाँहरूलाई सहज हुनेछ भन्ने काम गरिरहेको छु र मेरो अवधिभित्र पुरा गर्छु, यही सोचले हिँडिरहेको छु।
ए भनेपछि जस्तै कि त्यहाँ त हामीले जुन पुरानो पुल उखलियो नि, अब त्यो सिद्धो, अब हामीले पाइन्न भनेर उहाँले चिन्ता व्यक्त गर्नु परेन।
हजुर। होइन, पर्दैन पर्दैन, हामीले
भनेपछि त्यहाँ त्यो पुल नपुगे पनि तपाईँहरूले चाहिँ वडाबाट भए पनि होइन?
पुऱ्याउँछौँ। मेरो सकेसम्म यही वर्ष तपाईँको वैशाखसम्म सबैको घर घरमा अब बाँसका पोलहरू गाडेका, काठका गाडेका त्यसलाई अब हामीले हटाएर सिमेन्टका पोल र तार लान्छौँ र यदि केही कमी भयो पुगेन भने पनि अब आउने बजेटमा पोल र तारलाई मात्रै भए पनि बजेट छुट्याएर हामीले बजेट राख्दाखेरि फेरि काम गर्न नि अप्ठ्यारो हुँदो रहेछ।
हजुर हजुर।
यो हामीले बजेट छुट्याएर अरू बाटाघाटा जस्तो काम गर्न पाउने भएको भए यो अगाडि नै गरिसकिन्थ्यो। हामीले बजेट छुट्याइन्छ, विद्युतबाट टेन्डर गराउँदाखेरि धेरै समस्या आउँदो रहेछ। हामीले पहिला छुट्याएको बजेटको पनि अब काम त गराइयो, उनीहरूले समयमा बिल पेस नगरिदिँदाखेरि हाम्रो बेरुजी आएको छ। त्यस कारणले गर्दा हामीलाई अप्ठ्यारो भएर नि हो, तर जति हामीलाई अप्ठ्यारो भए तापनि जनतालाई हामीले अप्ठ्यारो पारिन्न।
ए ए हस् त, जनताहरू धेरै खुसी हुनुभएको छ। यस पुरै नपुगे पनि केही ठाउँमा भएको छ।
हजुर
हिजो म आफै पनि गएर उहाँहरूसँग भेटेर त्यो चाहिँ पोलहरू के कति काम भएको छ म आफैले पनि अनुगमन गरेँ, राम्रो काम भएको छ।
हजुर,
र नपुगेकाहरूलाई पनि अब छिट्टै चाहिँ वडाबाट भए पनि अब पुरा हुन्छ भनेर ढुक्क रहन।
एकदमै आत्तिनु पर्दैन। अब समस्या परेका ठाउँमा मिटरै समस्या परे पनि मैले आउनुहोस् भनेको छु, मैले सिफारिस गरेर पठाएको छु। उहाँ विद्युतबाट केही दुःख दिए पनि म हाकिमसँग फोन गरेर कुरा गरेर उहाँहरूलाई सुलभ पारिदिएको छु। अब मैले देख्ने गर्ने त्यही हो। मेरो यो कार्य अवधिभित्र मैले मेरा दाजुभाइ, मेरा दिदीबहिनी, मेरो पार्टी, मेरो जाति, मेरो धर्म मैले हेर्दिनँ। कञ्चन गाउँपालिकाभित्र रहेका यी 4 नम्बर वार्डका जनताहरूलाई मैले सक्ने र हुनेसम्म म केही पनि कमी नराखेर काम गर्छु।
हस् त, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।